So hello guys, good afternoon. आज चाहिँ म चाहिँ मेरो तरकारी बारीमा औषधि छिट्नलाई जाँदैछु र यतातिर रहेको छ पछाडितिर रहेको टमाटर खेतीको यो मेरो तरकारी बारी हो। र अगाडितिर हेर्नुभयो भने पुरै पहेँलपुर तोरी फुलिरहेको छ र आजको मेरो दैनिकमा तपाईँहरूलाई देखाउँदैछु। र म जाँदैछु खेतमा आलु लगाएको थिएँ र त्यो आलुमा औषधि छिट्नलाई चाहिँ म जाँदैछु। सो पछाडि पछाडि चाहिँ अरू पनि आइराख्नु भएको छ, बुवा आमा, त्यसपछि मेरो बुढी आइराख्नु भएको छ होइन। सो सासु आमा र बुवा चाहिँ पछाडि आइरहनु भएको छ, हेर्न सक्नुहुन्छ होइन, लुकुर लुकुर लुकुर। र अब जानुपर्ने हुन्छ खेततिर। सो म चाहिँ अगाडि लागिरहेको छु र मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो आजको दिन चाहिँ, सबै फ्यामिलीसँग स्पेन्ड गर्न पाइरहेको थिएँ। र हेर्न सक्नुहुन्छ अगाडिको तोरी बारीहरू यस्तो देखिरहेको थियो होइन, खेततिर बबाल बबाल दृश्य देखिरहेको थियो। र मसँग त 30 रुपियाँ बड्डीले दिँदै थिइन् र भन्दै थिइन् चाउचाउ ल्याउनु। र म गएँ पसल, अनि पसल जाँदै गर्दा बाटोमा बच्चा बच्चीहरू खेलिरहेको थिएँ होइन, आफ्नै तालमा रमाइरहेको थिएँ। अनि म गएँ पसलको सामानलाई दिएँ 30 रुपियाँ, अनि दुईवटा चाउचाउ बोकेर फेरि तु फर्किहालेँ। अनि त्यसपछि लाग्यो खेततिर, अनि खेत चाहिँ अब नजिकै थियो। अनि त्यसपछि म चाहिँ लागिरहेको थिएँ र खेतमा पनि आइपुगेको थिएँ। र आएको त खेतमा रोपेको केही पनि नओरेर बल्ल बल्ल मकै र केरा ओरेको थियो, बाँकी मकै त सब किराले खाएर झ्वाम पारिदिएको, गाह्रो छ हौ, जे गर्दा पनि नहुने। अनि चाहिँ अलिअलि आलु चाहिँ राम्रै फलेको थियो। म चाहिँ आलुमै औषधि हाल्न पनि आएको थिएँ र मैले चाहिँ यो पछाडि रहेको आलुबारीमा औषधि हाल्नुपर्ने थियो। र हेर्न सक्नुहुन्छ आलुहरू चाहिँ ठिकठाकै भएको छन्, तर हामीलाई चाहिँ मकैले चाहिँ धोका दियो, सोचे जस्तो भएन। त्यही हो, अब फेरि पनि रोप्नुपर्ने हुन्छ मकै। अनि यो प्याज हेर्नु न गाइज, प्याजहरूलाई कस्तो खालको प्याज भन्नु, आफैलाई देखेर हाँस उठिरहेछ है। अनि र म चाहिँ लागेँ चाहिँ अब औषधि छिट्नलाई पानी भर्नलाई खोलातिर होइन। अनि खोलातिर त म खोला आइसकेँ। अनि त्यसपछि अब म चाहिँ भर्दैछु पानी। सो अब मैले पानी भर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा अनौठो चिज देखेँ, कति राम्रो पानी थियो सँगालो। अनि त्यहाँ चाहिँ देखिरहेको थिएँ माछाहरू, हेर्नु है, आफ्नै तालमा खेलिरहेको हेर्नु न गाइज है। त्यसपछि एकछिन फेरि माछा हेऱ्यो। अनि सोचेँ म चाहिँ पानी बोकेर फर्किसकेँ, त्यो पानी हालेर औषधि बनाएर। अनि त्यसपछि चाहिँ औषधि छिट्न सुरु गरियो। अनि चाहिँ थोरै थियो, धेरै चाहिँ थिएन, त्यही दुई चार कट्ठामा। अनि त्यसलाई चाहिँ औषधि हालेर सकाइयो। अनि चाहिँ यति काम गरिसक्यो तब फर्किनु पर्ने भयो होइन। बुवा चाहिँ हेरिरहनु भएको थियो, आज मैले गरेको खेती देखेर छक्क परेर। यता फेरि सासु आमाले चाहिँ डोको बोकिरहनु भएको थियो र यति काम गरी त भोक नलाग्ने त कुरै भएन। अनि मैले अघिल्लोको चाउचाउ खाएँ। यत्तिकै गर्दाखेरि फेरि घर आइपुग्यो। सो लास्ट थकाइ लागिसकेको थियो। अनि बाई गाइज।